हेलो हाई नमस्ते एभ्रिवान, थर्ड 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, नेपालको इन्टरनेटको स्पिड कस्तो छ भन्ने कुरा हामी सबैलाई थाहै छ। 15 एमबिपिएस भनेर लिएको इन्टरनेटको स्पिड 8 एमबिपिएस पनि पाउन गाह्रो छ। यस्तो अवस्थामा हामीले प्रयोग गर्ने डिभाइसमै कस्टम सेटिङ गरेर आफ्नो इन्टरनेटलाई फजुल खर्च हुन नदिई स्पिडलाई बढाउनुभन्दा अर्को विकल्प हामीसँग छैन। त्यसैले आजको यस भिडियोमा म कम्प्युटर, ल्यापटपमा के के सेटिङ अन अथवा अफ गरेर आफ्नो इन्टरनेट करेन्ट ब्राउजिङ एपभन्दा अन्त खर्च हुन नदिई इन्टरनेटको स्पिड बढाउन सकिन्छ भन्ने बारेमा यहाँहरूलाई सिकाउन गइरहेको छु। यदि तपाईँ मोबाइलमा पनि के कसरी गर्न सकिन्छ भनेर जान्न चाहनुहुन्छ भने माथि आई बटनमा डिस्प्ले भएको लिङ्कमा क्लिक गरेर पनि सिक्न सक्नुहुनेछ। यो तरिका राम्रोसँग सिकेर आफ्नो डिभाइसमा पनि एप्लाई गरी अझ राम्रोसँग इन्टरनेट चलाउन चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म नछुटाइकन हेर्न अनुरोध गर्दै आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आउनुहोस्, ढिला नगरिकन भिडियो सुरु गरौँ।
10, 9, 8, 7, 6, 1, 1.
मित्रहरू, यसका लागि तपाईले चारवटा सेटिङहरू अन र अफहरू गर्नुपर्ने हुन्छ। नम्बर 1 मा छ लाइभ टाइल टर्न अफ। यसका लागि तपाईले स्टार्ट बटनमा यहाँ क्लिक गर्नुहोस्। यहाँ लाइभ टाइलहरू तपाईले देख्न सक्नुहुन्छ। यी जम्मै लाइभ टाइललाई तपाईले टर्न अफ गर्नुपर्ने हुन्छ। यसका लागि जुन लाइभ टाइललाई तपाई टर्न अफ गर्न चाहनुहुन्छ त्यसमा यसरी क्रसर लगेर यसरी राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि यहाँ मोरमा जानुहोस्। मोरमा जाने बित्तिकै यहाँ टर्न लाइभ टाइल अफ देख्न सक्नुहुन्छ। यसरी तपाईले यसलाई यहाँ क्लिक गरेर अफ गरिदिनुहोस्। यसो गर्नाले तपाईको लाइभ टाइलमा इन्टरनेट जाँदैन, टर्न अफ भएको हुन्छ र तपाईको इन्टरनेट अन्य आफूले करेन्टली ब्राउज गरेको चिजमा धेरै पाउँछ र इन्टरनेट फास्ट हुन्छ। यसरी तपाईले यहाँ भएका सबै लाइभ टाइललाई यसरी टर्न अफ गर्नुपर्ने हुन्छ। त्यसैगरी नम्बर 2 मा छ एमएस वान ड्राइभ डिसेबल। यसका लागि अल्ट, कन्ट्रोल र डिलिट बटनलाई यसरी क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै यो टास्क म्यानेजर खुल्छ। यो टास्क म्यानेजरमा क्लिक गर्नुहोस्। टास्क म्यानेजरमा क्लिक गर्ने बित्तिकै यो एउटा सानो विन्डोज खुल्छ। यहाँ माथि तपाईले ध्यान दिनुभयो भने स्टार्टअप देख्न सक्नुहुन्छ। स्टार्टअपमा क्लिक गर्नुहोस्। स्टार्टअपमा क्लिक गरिसकेपछि यहाँ माइक्रोसफ्ट वान ड्राइभ देख्न सक्नुहुन्छ। यहाँ इनेबल छ, यसलाई यसरी क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै तल यहाँ डिसेबल तपाई देख्न सक्नुहुन्छ। यहीँबाट तपाईले डिसेबल पनि गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिदिनुहोस्। अहिले तपाई देख्न सक्नुहुन्छ मेरो वान ड्राइभ चाहिँ यसरी यहाँ डिसेबल भइसकेको छ। अब तपाईले वान ड्राइभमा हामीले जति पनि कामहरू गर्छौँ ती आफ्नो एमएस वान ड्राइभमा गएर अटोमेटिक सेभ भएर बस्छ, जसले गर्दाखेरि तपाईको इन्टरनेट त्यतातिर खर्च हुन्छ र तपाईले करेन्टली ब्राउज गर्न खोजेको ब्राउजरमा कम इन्टरनेट पुग्छ र नेट स्लो हुन्छ। यसरी हामीले यो एमएस वान ड्राइभलाई डिसेबल गरेर आफ्नो इन्टरनेटलाई बचाउन सक्छौँ र इन्टरनेटलाई फास्ट गर्न सक्छौँ। त्यसैगरी नम्बर 3 मा छ मिटरेट कनेक्सन अन। यसका लागि तपाई यहाँ स्टार्टअपमा क्लिक गर्नुहोस्। स्टार्टअपमा क्लिक गर्ने बित्तिकै यहाँ सेटिङ देख्न सक्नुहुन्छ। सेटिङमा यसरी क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि नेटवर्क एन्ड इन्टरनेट तपाई यहाँ एउटा फोल्डर देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईसँग कनेक्ट भएको इन्टरनेट पनि देख्न सक्नुहुन्छ। त्यसको तल चेन्ज कनेक्सन प्रोपर्टिज देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ तल तपाई देख्न सक्नुहुन्छ सेटेड मिटरेट कनेक्सन, मैले यहाँ अन राखेको छु। यसलाई तपाईले जहिले पनि अन राख्नुपर्ने हुन्छ। यहाँ तपाईले ध्यान दिएर पढ्नुभयो भने if you set a data limit, Windows will set the metered connection setting for you to help you stay under your limit. यसरी हामीले यसलाई अन गरेर पनि आफ्नो इन्टरनेटलाई अझै फास्ट गर्न सक्छौँ। त्यसैगरी नम्बर 4 मा छ विन्डोज अपडेट डिसेबल। यसका लागि तपाईले यहाँ सर्च बारमा गएर क्लिक गर्नुहोस् र यहाँ टाइप गर्नुहोस् SERVIC service. Service type गर्ने बित्तिकै यहाँ सर्भिस एप भनेर एउटा सेटिङ जस्तो चिन्ह भएको यहाँ तपाई देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गर्ने बित्तिकै अब तपाई यहाँ सरर तल जानुहोस्। तपाईले विन्डोज अपडेट हेर्नुपर्ने हुन्छ। यहाँ तपाई देख्न सक्नुहुन्छ यहाँ विन्डोज अपडेट छ, मेरो यहाँ अटोमेटिक छ। यसलाई यहाँ गएर यसरी क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यसलाई राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि यहाँ प्रोपर्टिज देख्न सक्नुहुन्छ। यो प्रोपर्टिजमा क्लिक गर्नुहोस्। प्रोपर्टिजमा क्लिक गरिसकेपछि स्टार्टअप टाइप यहाँ अटोमेटिक छ। यहाँ यसरी ड्रपडाउन एरोमा क्लिक गर्नुहोस् र यहाँ डिसेबललाई चुज गर्नुहोस्। डिसेबल चुज गरिसकेपछि यहाँ एप्लाईमा क्लिक गर्नुहोस् र ओकेमा क्लिक गर्नुहोस्। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो यो विन्डोज अपडेट यसरी डिसेबल भइसकेको छ। यसरी डिसेबल गरेर हामीले आफ्नो इन्टरनेटलाई यहाँ विन्डोज अटोमेटिक अपडेट हुनबाट रोकेर आफ्नो इन्टरनेटलाई अझै फास्ट गराउन सक्छौँ, जसले गर्दाखेरि हामीले करेन्टली ब्राउज गरिरहेको चिजमा इन्टरनेट बढी पुग्छ र हाम्रो स्लो भएको इन्टरनेट अझै फास्ट हामीले बनाउन सक्छौँ। मित्रहरू, यसरी हामीले आफ्नो कम्प्युटरमा यी चारवटा सेटिङहरू गरेर स्लो भएको इन्टरनेटलाई अन्यथा खर्च हुन नदिएर आफूले करेन्टली ब्राउज गरिरहेको चिजमा मात्र इन्टरनेट प्रोभाइड गरेर आफ्नो स्लो इन्टरनेटलाई अझै फास्ट गर्न सक्छौँ। धन्यवाद।
मित्रहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।